नमस्कार। यो बहिनीको कुरा सुन्नुहोस्। घरमा नारीले साक्षात लक्ष्मीको रूप हुन्छ र प्रत्येक पुरुष मान्छेले नारीलाई देवता लक्ष्मीको रूप मान्नुपर्छ। र यो दिदीले हाम्रो घरमा नारीको विषयमा के भन्दैछ सुनिदिनुहोस् प्लिज।
हाम्रो आफ्नो श्रीमानलाई देवता बनाएर पूजा गर्यौँ भने आफू पनि देवी हुन पाइन्छ, होइन? आफूले आफ्नो श्रीमानलाई राजा बनाएर मान सम्मान दियौँ भने हामी पनि रानी बन्न सक्छौँ, रानी बन्न पाउँछौँ नि त। राजा भएपछि रानी अभियसली भइहाल्छ। तर अब हामीले चाहिँ आफ्नो श्रीमानलाई केही होइन, श्रीमान भनेर के हो र भनेर तुच्छ सोचेर नोकर बनाएर दास बनाएर राख्यौँ भने हामी पनि नोकर नै हुन्छौँ, दासी नै हुन्छौँ के। सो आफूले आफ्नो श्रीमानलाई आफू के बन्ने भन्ने कुरा आफ्नो श्रीमानलाई गर्ने व्यवहारबाट थाहा हुन्छ जस्तो लाग्छ मलाई।